त्यसो त यो धरतीमा प्राचीन समयमा बनाइएका केही त्यस्ता स्ट्रक्चरहरू आज पनि छन् जसले वैज्ञानिकहरूलाई समेत अलमलमा पार्ने गर्दछन्। जब हामी संसारका रहस्यमय संरचनाहरूको कुरा गर्दछौँ, यस्तोमा मिश्रको यो पिरामिडको नाम सबभन्दा पहिला आउने गर्दछ, किनभने आजभन्दा लगभग 4500 वर्ष पहिला बनाइएको यो पिरामिड आज पनि जस्ताको तस्तै देख्न सकिन्छ, जबकि संसारका अन्य संरचनाहरू जुन यो पिरामिडको निर्माणभन्दा कैयौँ वर्ष पछाडि बनाइएका थिए, ती संरचनाहरूको अहिले अस्तित्व समेत देख्न सकिँदैन। भनिन्छ मिश्रको गिजा सहरमा रहेको यस विशाल पिरामिडले आफूमा त्यस्ता कैयौँ रहस्यहरू लुकाएको छ जसको बारेमा हामीलाई थाहा छैन। आजको भिडियोमा हामी मिश्रको ग्रेट पिरामिडका केही रहस्यमय कुराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। भनिन्छ यी विशाल आकारका पिरामिडहरूलाई देखेर मानिसहरू यो सोच्ने गर्दछन् कि आखिर यी पिरामिडहरू किन बनाइयो भनेर। तर हजारौँ वर्ष पहिला प्राचीन मिश्रमा त्यहाँका राजा र रानीको मृत शरीरलाई सुरक्षित राख्नका लागि यस्ता पिरामिडहरूको निर्माण गर्ने गरिन्थ्यो। त्यसै कारणले यहाँ धेरै पिरामिडहरू निर्माण गरिएको थियो। एक सर्वेक्षण अनुसार मिश्रमा जम्मा 138वटा पिरामिडहरू रहेका छन्। त्यसो त मिश्रमा साना ठुला धेरै नै पिरामिडहरू रहेका छन्, तर ती सबैमा सबभन्दा प्रसिद्ध पिरामिडको रूपमा गिजा सहरमा रहेका यी तीनवटा पिरामिडहरू रहेका छन्। यहाँका यी तीन पिरामिडहरूमा एउटा पिरामिड सबभन्दा अग्लो र पुरानो रहेको छ। यसलाई गिजाको ग्रेट पिरामिडको रूपमा चिन्ने गरिन्छ। त्यस्तै गरेर केही मानिसहरूले यस पिरामिडलाई खुफुको पिरामिड नामले समेत चिन्ने गर्दछन्, किनभने यो पिरामिड मिश्रका प्रसिद्ध राजा खुफुद्वारा बनाइएको थियो। त्यसैले यसलाई खुफुको पिरामिड पनि भनिन्छ। मिश्रको यस विशाल पिरामिडलाई संसारको विशेष र महत्त्वपूर्ण धरोहरका रूपमा समेत लिने गरिन्छ, किनभने यो पिरामिड संसारका सात प्राचीन आश्चर्य मध्येको एक हो। मिश्रका वैज्ञानिकहरूले गरेको एक अध्ययन अनुसार 481 फिट उचाइ भएको यस पिरामिडको निर्माण गर्न लगभग 20 वर्षको समय लागेको थियो। भनिन्छ उक्त समयमा यो पिरामिड संसारको सबभन्दा अग्लो मानव निर्मित संरचनाको रूपमा रहेको थियो, किनभने त्यो समयमा यो पिरामिड जति अग्ला कुनै पनि संरचनाहरू थिएनन्। यहाँसम्म कि यो पिरामिड बनेको लगभग 3800 वर्षसम्म नै यो संसारको सबभन्दा अग्लो मानव निर्मित संरचनाको रूपमा रहिरह्यो। जब 1311मा इङ्ल्यान्डमा लिङ्कन नामक चर्च बनाइयो, तब यो चर्चले पिरामिडको यो उचाइको रेकर्डलाई तोड्यो, किनभने लिङ्कन चर्चको उचाइ 482 फिट रहेको थियो, यानि कि पिरामिडको उचाइभन्दा 1 फिट अग्लो। वैज्ञानिकहरूका अनुसार यस पिरामिडको कुल वजन लगभग 7 लाख टनको हाराहारीमा रहेको छ, जबकि संसारको सबभन्दा अग्लो संरचना बुर्ज खलिफाको वजन लगभग 5 लाख टनको हाराहारीमा रहेको छ। यसैबाट यो कुराको अनुमान लगाउन सकिन्छ कि यो पिरामिड कति विशाल छ भनेर। भनिन्छ यो पिरामिड बनाउन लगभग 23 लाख चुनढुङ्गा र ग्रेनाइटको प्रयोग गरिएको थियो, जसमा प्रयोग गरिएका ठूला पत्थरहरूको वजन 80 टनभन्दा पनि बढिरहेको छ। अचम्मको कुरा त के छ भने त्यो समयमा बिना आधुनिक उपकरणको प्रयोग यति ठूला पत्थर त्यहाँका मानिसहरूले कसरी ल्याए र कसरी पिरामिडमा उठाए होला, किनभने आजभन्दा 4500 वर्ष पहिला न त यस्ता आधुनिक उपकरणहरू बनेका थिए, न त वैज्ञानिक आविष्कारहरू नै भएको थियो। भनिन्छ उक्त समयमा वैज्ञानिक आविष्कारको त कुरै छोडौँ, फलामको समेत खोज भएको थिएन। त्यति बेला धातुको नाममा तामाको मात्रै प्रयोग हुन्थ्यो। तर पनि त्यो समयमा बनेको यो पिरामिडले सबैलाई अचम्मचकित बनाउने गर्दछ। त्यसैले गर्दा संसारका विभिन्न वैज्ञानिकहरूले यो पिरामिड निर्माणका सम्बन्धमा फरक फरक धारणाहरू समेत राख्ने गरेका छन्। तर वास्तवमा यो कसरी बनाइयो भन्ने बारेमा विश्वासिलो र स्पष्ट धारणा भने हालसम्म पनि पत्ता लागेको छैन। भनिन्छ प्राचीन मिश्रका मानिसहरू मरेपछि पनि पुनर्जीवन पाउने मान्यता राख्दथे। त्यसैले त्यहाँका मानिसहरूले आफ्ना राजाको मृत्युपछि मृत शरीरलाई पिरामिडभित्र सुरक्षित राख्ने गर्दथे। भनिन्छ यी पिरामिडहरूमा राजाको मृत शरीरका साथसाथै आवश्यकताका सम्पूर्ण सामान, सुन चाँदी र खजाना पनि राख्ने गरिन्थ्यो। यति मात्रै होइन, राजाको मृत शरीरलाई सुरक्षित राख्नका लागि उसलाई पिरामिडमा राख्नुभन्दा अगाडि मम्मी बनाइन्थ्यो। यसरी मृत शरीरमा विभिन्न जडीबुटीहरूको प्रयोग गरेर मम्मी बनाइन्थ्यो, जुन कैयौँ वर्षसम्म सुरक्षित हुन्थ्यो। प्राचीन मिश्रका मानिसहरूले मरेका मानिसलाई मात्रै नभएर विभिन्न जनावरहरूलाई समेत मम्मी बनाएर गाड्ने गर्दथे। मिश्रमा रहेको ग्रेट पिरामिडको छेउमा अरू दुईवटा पिरामिडहरू पनि रहेका छन्। यीमध्ये एक पिरामिडको निर्माण चाहिँ राजा खुफुका छोरा खाफ्रेले आफ्नो चियानको रूपमा बनाएका थिए। त्यसैले यसलाई खाफ्रेको पिरामिडको रूपमा चिन्ने गरिन्छ।
यसै पिरामिडको अगाडिपट्टि एक अनौठो पत्थरको मूर्ति पनि राखिएको छ, जसलाई आश्चर्यका साथमा हेर्ने गरिन्छ, किनभने यस अनौठो मूर्तिको आधा भाग सिंहको जस्तो छ भने अनुहार चाहिँ मानिसको जस्तो छ। त्यसैले यस अनौठो र अजीब देखिने मूर्तिलाई स्प्रिङ्सको रूपमा चिन्ने गरिन्छ। भनिन्छ यस मूर्तिको निर्माण पिरामिडको छेउमा यस प्रकारले गरिएको छ कि मानौ यसले पिरामिडको सुरक्षा गरिरहेको छ। स्प्रिङको मूर्तिको बारेमा यस्तो पनि भन्ने गरिन्छ कि यो मूर्ति राजा खुफुका छोरा खाफ्रेको हो। त्यसैले यस मूर्तिलाई हेरेर खाफ्रे कस्ता थिए भन्ने अनुमान लगाउन सकिन्छ। त्यस्तै गरेर यी दुई पिरामिडहरूको नजिकै अर्को अलि सानो पिरामिड रहेको छ। यसलाई मेन क्वायरको पिरामिड नामले चिन्ने गरिन्छ। भनिन्छ यस पिरामिडको निर्माण मिश्रका राजा मेन क्वायरको चिहानका रूपमा गरिएको थियो। त्यसैले यस पिरामिडलाई मेन क्वायरको पिरामिड भन्ने गरिन्छ। भनिन्छ राजा मेन क्वायर राजा खाफ्रेका उत्तराधिकारी थिए। मिश्रको गिजा सहरमा रहेका यी पिरामिडहरू कुनै आश्चर्यभन्दा कम छैनन्। यी पिरामिडहरूको सम्बन्धमा हालसम्म कैयौँ शोध र अनुसन्धानहरू भइसकेका छन्। आफ्नो निर्माणको समयमा लगभग 481 फिट उचाइ भएको यो ग्रेट पिरामिड र यसको नजिकै रहेका अन्य पिरामिडहरूले लगभग 4500 वर्षको समय अवधिमा कैयौँ घाम पानी, हावाहुरी, तुफान र सयौँ भूकम्पहरूको सामना गरिसकेका छन्। त्यसैले गर्दा यस पिरामिडको लगभग 26 फिट लम्बाइ घटिसकेको छ, जसको कारणले हाल यसको लम्बाइ 455 फिट रहेको छ। अचम्मको कुरा त के छ भने विशाल पत्थरहरूको प्रयोग गरेर बनाइएको यस पिरामिडको त्यति उचाइसम्म कसरी यति ठुला पत्थरहरू लगेर बनाइयो होला। भनिन्छ आजका आधुनिक उपकरणहरूको प्रयोग गरेर पनि यस प्रकारको पिरामिड बनाउन असम्भव जस्तै छ। यस्तो भन्ने धारणा कैयौँ आर्किटेक्चर र इन्जिनियरहरूले राखिसकेका छन्। जब अहिलेका आधुनिक उपकरणहरूको प्रयोग गरेर यस्तो पिरामिड बनाउन असम्भव छ भने त्यो समयमा मिश्रका मानिसहरूले यस्तो पिरामिड कसरी बनाए होला, जुन सयौँ होइन हजारौँ वर्षदेखि खडा छ। करिब 4500 वर्षदेखि खडा यस पिरामिडलाई भत्काउने प्रकृतिले मात्रै नभएर मानिसहरूले पनि कैयौँ कोसिसहरू गरेका छन्। किनभने 12औं शताब्दीको अन्त्यमा मिश्रका सुल्तान अल अजिजले गिजाका यी पिरामिडहरूलाई भत्काउने कोसिस गरेका थिए, तर उनी यस कार्यमा असफल रहे। उनले पिरामिडमा पुर्याएको क्षतिलाई आज पनि स्पष्ट देख्न सकिन्छ, किनभने यहाँको मेन स्क्वायरको पिरामिडका केही भाग भत्किएको स्पष्ट देखिन्छ। यो कार्य अल अजिजका सेनाले गरेका थिए। भनिन्छ गिजाको पिरामिडको भित्री भागको तापक्रम सधैँभरि 20 डिग्री सेल्सियस हुन्छ। पिरामिडको बाहिर जति नै गर्मी वा चिसो भए तापनि भित्रको तापक्रम एकै नासको 20 डिग्री हुनु आफैमा अनौठो कुरा हो। साथीहो, आजको भिडियोमा हामीले रहस्यमय मिश्रको पिरामिडको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।